सबैजना नमस्कार। आज म तपाईहरुलाई यो फोटोसप सीसी 2020मा हामीहरू जो फाइल अनि न्यू, त्यसपछि गएर हामीले बनाएको कस्टमाइज टेम्प्लेट अथवा अलरेडी बनाइएको टेम्प्लेटहरूलाई हामीले ओपन गर्दाखेरि अर्थात् क्रिएट गर्न खोज्यो भने क्रिएट हुँदैन र यसको प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि यदि तपाईँ म्याकमा हो भने, यदि तपाईँले म्याक अपरेटिङ सिस्टममा युज गरिराख्नु भएको छ भने यहाँ फोटोसप लेखेकोमा जाने र त्यसपछि प्रिफरेन्सेसमा जाने। यदि तपाईँहरू विन्डोज युज गर्नुभएको छ भने तपाईँहरू एडिटमा गएर तपाईँहरू यो टुलबारभन्दा तलपट्टि यो एडिट मेनुमा तपाईँहरूले यो प्रिफरेन्सेस भेट्न सक्नुहुन्छ, त्यहाँबाट गर्नुहोला। सेम प्रोसेस सेम हो र म्याकमा प्रिफरेन्सेस चाहिँ फरक ठाउँमा हुनुभएको भएर फोटोसप लेखेको ठाउँमा जाने र प्रिफरेन्सेसमा जाने। प्रिफरेन्सेसमा गइसकेपछि जेनरलमा जाने। अब तपाईँहरू यो एडिट मेनुबाट, विन्डोजमा एडिट मेनुबाट जाँदा पनि तपाईँहरूको यही विन्डो पपअप हुन्छ। र यस पछाडि तपाईँहरू यो क्रिएट नहुने प्रब्लम किन त भन्दाखेरि हामीले युज लिजेसी न्यू डकुमेन्ट इन्टरफेसमा हाम्रो यहाँ अनचेक भएको भएर के हुन्छ भन्दाखेरि न्यू फाइल चाहिँ क्रिएट हुँदैन। तसर्थ यसलाई चेक गरौँ। अब त्यसपछि हामी ओके गरौँ। ओके गरिसकेपछि गएर हामीले न्यूमा जाउँ। न्यूमा गएपछि अब हाम्रो यस किसिमबाट यो पपअप विन्डो खुलेको छ। न्यू क्रिएसन क्रिएट गर्नको लागि पपअप विन्डो खुलेको छ। यहाँबाट अब हामीले आफूलाई चाहिने यो साइजमा, डाइमेन्सनमा क्रिएट गर्न सक्छौँ। ओके गरौँ। अब यहाँ के भएको छ भन्दाखेरि क्रिएट भएको छ। न्यू फाइल के भयो त भन्दाखेरि क्रिएट भएको छ। आशा छ यस भिडियोले तपाईँहरूलाई यस प्रब्लमलाई अर्थात् यो समस्यालाई समाधान गर्न सहयोग पुग्यो होला भन्ने। कृपया यस भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।